बजाइदिनु होला। ल दिपकजी अग्लो हुनुहुन्छ।
अब त्यो साइडबाट पनि खिच्नुपर्ने हुन्छ हैन, उता पछाडिपट्टिबाट यता पनि खिच्नु पर्यो क्या।
अग्लो मान्छेले लगायो भने ठिक हुन्छ।
हो, अलि टल भयो हुनाले तपाईँ त्यसै भइहाल्छ।
पश्चिम किल्ला काँकड भिट्टाको कुरा उठ्छ देशमा, हत्या हिंसा बलात्कार रहन्छ सानो केसमा, पौरखीको शिर मिचिँदा रुनु पर्यो नेपाल। शिक्षा स्वास्थ्य अवधारणा खोज्छन् सारा नेपाली, शिक्षा स्वास्थ्य अवधारणा खोज्छन् सारा नेपाली, पीडितको बहुमुखीमा फैलिन्छ कि कर्णाली, पीडितको बहुमुखीमा फैलिन्छ कि कर्णाली। कुरीति र कुसंस्कार बटुल्दैछन् बलवानहरू, कुरीति र कुसंस्कार बटुल्दैछन् बलवानहरू, इतिहासलाई बचाउने मेटिँदैछन् इमानहरू। पौरखीको शिर मिचिँदा रुनु पर्यो नेपाल, दलालको तिर्फी जिँदा रुनु पर्यो नेपाल। छुवाछुत छाउपडी दण्ड हिंसा हुँदा पनि, छुवाछुत छाउपडी द्वन्द्व हिंसा हुँदा पनि, पौरखीको हात रुन्छ आत्मनिर्भर बन्दा पनि। हारभार प्रकृतिमा रहँदा हाम्रो नेपाल, जीवजन्तु नै नाश छन् सुक्दा कुवाताल। पौरखीको शिर मिचिँदा रुनु पर्यो नेपाल, दलालको तिर्फी जिँदा रुनु पर्यो नेपाल। यही नै हो, धन्यवाद।
जोगाउन गाह्रो भयो मेरो देशलाई, छोरी चेलीलाई बचाउन गाह्रो भयो हामीलाई, छोरी चेलीलाई बचाउन गाह्रो भयो हामीलाई। हत्या हिंसा बलात्कृत नहुने कानुन चाहियो हामीलाई, हत्या हिंसा बलात्कृत नहुने कानुन चाहियो हामीलाई। अन्धविश्वास कुरीति जताततै छाउपडी, अन्धविश्वास कुरीति जताततै छाउपडी, गिद्धे नजर डुलाउने छोरा नहुन् कोही पनि, गिद्धे नजर डुलाउने छोरा नहुन् कोही पनि। छोरा छोरी बराबरी भन्ने भाव छैन र, छोरा छोरी बराबरी भन्ने भाव छैन र, एकै सन्तान बुवा आमा के उनी होइनन् र, एकै सन्तान बुवा आमा के उनी होइनन् र। पुर्खाको देश तिमी बहादुरी बनेर छायौ, पुर्खाहरूको देश तिमी बहादुरी बनेर छायौ, निडर अनि अमर सहित राष्ट्रियता ल्यायौ, निडर अनि अमर सहित राष्ट्रियता ल्यायौ। राष्ट्र बनाऊ आफू पनि देश बनाऊ तिमी, राष्ट्र बनाऊ आफू पनि देश बनाऊ तिमी, कति खोज्छौ सिंहदरबार काठमाडौँको ठिमी, कति खोज्छौ सिंहदरबार काठमाडौँको ठिमी। शिक्षाबाट बदल्नेछु हाम्रो नेपाल अनि परिवार, शिक्षाबाट बदल्नेछु हाम्रो नेपाल अनि परिवार, सबै परिवर्तन हुनेछ सुन्दर घर परिवार, सबै परिवर्तन हुनेछ सुन्दर घर परिवार। धन्यवाद।
कवि शिरोमणि लेखनाथ पौडेलको जन्म जयन्तीको अवसरमा म कविता वाचन गर्न गइरहेको छु। शीर्षक छ प्यारो लाग्दछ मातृभूमि। क्या सुन्दरै वसन्त ऋतु, कोकिलका गीत वनमा, बाँचौँ लाग्दछ युगौँ युगौँ मलाई यो देशको जमिनमा। चढी हिमाल हिमालय नेपालबाट देखिए खगोल यो, कस्तुरीको सुगन्ध पाएर म रमाए प्यारो छ नेपाल यो। माघीमा आनन्द पाएछन् तक यहाँ कन्दमूलको नाउँमा, फुल पतालिएछ भमरा डुलिरहेछ यो देशको ठाउँमा। चार जाति 36 वर्ण मिलेको सद्भावको छाल यो, माटोसँग मितिरी लगाई भनुमा प्यारो छ नेपाल यो। माटोसँग मितेरी लगाई भनुमा प्यारो छ नेपाल यो। डाँडामाथि चरा चिरिबिरी संसार कविता ल्याउँछन्, डाँडामाथि चरा चिरिबिरी संसार कविता ल्याउँछन्। कवि शिरोमणि लुकी छिपीमा कविता लेखु बनी आउँछन्, कवि शिरोमणिमा लुकी छिपी कविता लेखु भनी आउँछन्। सगरमाथा शिर बढाउँदा नेपालको गीत गाउँछ सैपाल यो, सगरमाथा शिर बढाउँदा नेपालको गीत गाउँछ सैपाल यो। बामे सर्ने बालकलाई पनि यहाँ प्यारो छ नेपाल यो। बामे सर्ने बालकलाई पनि यहाँ प्यारो छ नेपाल यो। सीता गौतम बुद्ध जनकले यहाँ लत्याएर हिँडेको स्थल। सीता गौतम बुद्ध जनकले यहाँ लत्याएर हिँडेको स्थल। पानी हैन शहीदको बलिदान रगत हो महाकालीको जल। मेरो प्राणभन्दा प्रिय छन् नेपालीलाई यी कान्दरा ताल यो। मेरो प्राणभन्दा प्रिय छन् नेपालीलाई यी कान्दरा ताल यो। यो धरतीमा गाइसिएछ मेरो ममता प्यारो छ नेपाल यो। कस्तुरीको सुगन्ध पाएर म रमाए प्यारो छ नेपाल यो। धन्यवाद।
नव जीवनमा आँखाको क्रोध भर्दै आऊ प्यार साँची मनमा। फुल पनि तम्सिन्छ अचेल जान भमरामा, कोइली गाउनै छाड्यो विरहका भाका वनमा। कैयार झैँ केस छाडी झुल्छ्यौ झुल्कियौ तिमी भिडमा, धेरै सिँगार नगर आँच आउला कुलमा। झल्किए सरी घामका ती सौम्य रेशमहरू, साँच्चै बोलेकी छौ तिमी दन्किँदैछन् नजरहरू। स्वर्गबाट ईशले तिम्रै गुणगान पनि किन सक्दिनौ तिमी मलाई चाहियो भनी। सुखै सुखको महल छ छैन बात गर्ने कोही, साथ साथ भन्दै गर्दा त्यसै बित्ला जिन्दगानी। भरिया लगाई बेलैमा, भरिया लगाई बेलैमा गरिहाल सवारी, खुवाएर बाचा कसम बोकाइहाल प्यारको भारी। काल्ला लुकेका छन् तिम्रै केस हेर्न भनी, नाच्दैछन् तरुलती रास्ताभरि पासो डाँसे। आऊ प्यारको घम्टो बोकी नव जीवनमा। धन्यवाद।
निदाउन सकिरहेको हुँदैन, तर एउटा सिडीमा एउटा झुपडीमा मान्छे सिरकहरू नओढेर केही नओछ्याएर पनि ऊ मस्तसँग निदाइरहेको हुन्छ। यही कुरा सन्दर्भलाई जोडेर मैले कविता लेखेकी छु। कविताको शीर्षक छ बडा मालिक। मेरो छोरा आज सिस्नो र खोले मिठो मानी खाइरहँदा, मेरो छोरा आज सिस्नो र खोले मिठो मानी खाइरहँदा, तपाईको छोराले दुध भात कुकुरलाई दिई चाउ चाउ मागिरहँदा, तपाईको छोराले दुध भात कुकुरलाई दिई चाउ चाउ मागिरहँदा, को धनी अनि को गरिब छुट्याउनै सकिन बडा मालिक, को धनी अनि को गरिब छुट्याउनै सकिन बडा मालिक। म उताबाट आउँदा त्यो सानो घरमा पस्नै लागेकी थिएँ, म उताबाट आउँदा त्यो सानो घरमा पस्नै लागेकी थिएँ। मैले तपाईँको घर त्यही ठानेकी थिएँ, तर त्यो चर्पी पो रहेछ बडा मालिक, तर त्यो चर्पी पो रहेछ बडा मालिक। कस्तो अचम्म तपाईँको घर अनि मेरो, कस्तो अचम्म तपाईँको चर्पी अनि मेरो घर बराबर रहेछन् बडा मालिक, कस्तो अचम्म तपाईँको चर्पी अनि मेरो घर बराबर रहेछन् बडा मालिक। तर म त्यो सानो झुपडीमा मस्तसँग निदाइरहँदा, तर म त्यो सानो झुपडीमा मस्तसँग निदाइरहँदा, तपाईँको ठुलो घरको छतमा बसी छटपटाइरहँदा, तपाईँ त्यो ठुलो घरको छतमा बसी छटपटाइरहँदा, को ठुलो अनि को सानो बुझ्नै सकिन बडा मालिक, को ठुलो अनि को सानो बुझ्नै सकिन बडा मालिक, को धनी अनि को गरिब बुझ्नै सकिन बडा मालिक। तपाईँको घरभरि हिरा मोती तर तपाईँलाई अख्तियारले समाउँदा, तपाईँको घरभरि हिरा मोती तर तपाईँलाई अख्तियारले समाउँदा, तपाईँको ठुलो चिल्लो गाडी तर तपाईँलाई पुलिसले लखेट्दा, तपाईँको ठुलो गाडी तर पुलिसले लखेट्दा, तपाईँ सफल कि म सफल बुझ्नै सकिन बडा मालिक, तपाईँ सफल कि म सफल बुझ्नै सकिन बडा मालिक, तपाईँ धनी कि म धनी बुझ्नै सकिन बडा मालिक। सुन्छु अचेल तपाईँ रातभरि निदाउनुहुन्न अरे, सुन्छु अचेल तपाईँ रातभरि निदाउनुहुन्न रे बडा मालिक, अर्कालाई लुटेर धनी बन्नु तपाईँलाई, अर्कालाई लुटेर धनी बन्नु भएको तपाईँलाई त्यही धनले आज लखेटेपछि निदाउनु भएन कि बडा मालिक? त्यही धनले आज लखेटेपछि निदाउनु भएन कि बडा मालिक? जागिर लगाउने नाममा रामेबाट लिएको त्यो पैसा सम्झेर तपाईँ निदाउनु भएन कि बडा मालिक? जागिर लगाउने नाममा रामेबाट लिएको त्यो पैसा सम्झिँदा निद्रा परेन कि बडा मालिक? ठेक्का पारिदिन्छु भन्दै हरिबाट लिएको त्यो पैसा सम्झिँदा तपाईँले शिर झुकाउनु पर्यो कि बडा मालिक? ठेक्का पारिदिन्छु भन्दै त्यो हरिबाट लिएको पैसा सम्झिँदा तपाईँले शिर झुकाउनु पर्यो कि बडा मालिक? तिम्रो काम गराइदिन्छु भन्दै रमितालाई कोठी बेचेको कुराले पोल्यो कि बडा मालिक? तिम्रो काम गराइदिन्छु भन्दै रमितालाई कोठीमा बेचेको कुराले पोल्यो कि बडा मालिक? त्यसैले त बडा मालिक, त्यसैले त बडा मालिक, अब फिर्ता गरिदिनुहोस् त्यो रामेबाट मागेको पैसा, श्यामेको पसल फोरेर लुटेको पैसा, अनि माफी माग्नुहोस् त्यो रमितासँग जो अहिले माइती नेपालको सहारामा छे। माफी माग्नुहोस् त्यो रमितासँग जो अहिले माइती नेपालको सहारामा छ बडा मालिक। अनि निदाउनुहोस् मस्तसँग बडा मालिक, अनि निदाउनुहोस् मस्तसँग बडा मालिक, अनि शिर ठाडो पारेर हिँड्न सक्नुहुन्छ बडा मालिक, अनि शिर ठाडो पारेर हिँड्न सक्नुहुन्छ बडा मालिक, अनि तपाईँ त्यो सडकको गल्लीमा पनि निदाउन सक्नुहुन्छ बडा मालिक, अनि त्यो तपाईँ सडकको गल्लीमा पनि निदाउन सक्नुहुन्छ बडा मालिक। धन्यवाद।
सबै कविताबाट आउँछ। मेरो कविताको शीर्षक मैले खोजेको देश। साउन 11 गते बिहान सबेरै घामभन्दा पहिल्यै निर्मला हराएको सुने। साउन 11 गते बिहान सबेरै घामभन्दा पहिल्यै निर्मला हराएको सुने। छोरी खोज्दा खोज्दै बा आमा बौलाएको देखेँ। छोरी खोज्दा खोज्दै बा आमा बौलाएको देखेँ। अनि लाग्यो प्रचण्डका लागि बन्दुक बोक्नेहरूले सपना हराएछन्, केपीका लागि मसाल बोक्नेहरूले जनवादको बाटो बिराएछन्, देउबाका लागि झन्डा उचाल्नेहरूले लोकतन्त्र गायब बनाएछन्। अनि झिसमिसे साँझ पर्नै लाग्दा 1500 घुस खाने कर्मचारी जेल गएको सुने। 1500 घुस खाने कर्मचारी जेल गएको सुने। बाटोमा हल्ला गर्ने जडियाको हातमा हतकडी देखेँ। अनि लाग्यो अर्बौं खाएको भए पो प्रहरीको सलाम पाउँथ्यो। अर्बौं खाएको भए पो प्रहरीको सलाम पाउँथ्यो। बालबालिका र राष्ट्रसेवकलाई लखेटी लखेटी मारेको भए पो उसका लागि संसदमा हङ्गामा मचिन्थ्यो। बालबालिका र राष्ट्रसेवकलाई लखेटी लखेटी मारेको भए पो उसका लागि संसदमा हङ्गामा मचिन्थ्यो। फेरि फेरि टिभी रेडियो र अखबारतिर ध्यान दौडाएँ। फेरि टिभी रेडियो र अखबारतिर ध्यान दौडाएँ। लोकतान्त्रिक सरकारको आलोचना गर्नेहरूलाई देशद्रोही जस्तै बनाएको देखेँ। सर्वहाराको माग उठाउने गोविन्द केसी काङ्ग्रेस बनाइएको देखेँ। सर्वहाराको माग उठाउने गोविन्द केसी काङ्ग्रेस बनाइएको देखेँ। च्यातिएको सर्ट र मिलिट्री हाफमा बन्दुक बोक्नेहरूले सपना हराएको देखेँ। च्यातिएको सर्ट र मिलिट्री हाफमा बन्दुक बोक्नेहरूले सपना हराएको देखेँ। भाग्य र भविष्य खोज्दै खाडीतिर दौडिनेहरूले आफ्नै देश हराएको देखेँ। भाग्य र भविष्य खोज्दै खाडीतिर दौडिनेहरूले आफ्नै देश हराएको भेटेँ। अनि मैले पनि खोजेँ, अनि मैले पनि खोजेँ वीरहरूको रगतले सिमाना कोरिएको देश, पृथ्वीनारायण शाहले जोडेको देश, बीपीले देखेको देश, मदनले सोचेको देश, लेखनाथ देवकोटा भानु र भूपीले लेखेको देश। तर त्यस्तो देश न लोकतन्त्रमा भेटाएँ, न गणतन्त्रमा भेटाएँ, न दुई तिहाईमा भेटाएँ। भेटियो केवल न्याय माग्नेहरूको आँसुमा, स्वतन्त्रता खोज्नेहरूका आवाजहरूमा, अनि रुँदै रुँदै देश छाड्नेहरूको पैतलामा, अनि रुँदै रुँदै देश छाड्नेहरूको पैतलामा। धन्यवाद।
कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरा मन। असत्य संसार असत्य देह यो, असत्यको भोग असत्य नै भयो। म सत्य आत्मा फिर जन्मनु किन, तलाई मालम छ कि यो कुरा मन।
उही कुलो मल बिउ सबै उही उसै गरी रोपिदिए पनि कहीँ हुँदैन धान्याधिक चैत्रमा किन तँलाई मालम छ कि यो कुरा मन। कवि शिरोमणिले बुद्धि विनोद भन्ने एउटा सानो पुस्तिकामा लेखेको 3 श्लोक मात्रै सम्झना आएछ। म 8-9 वर्षको उमेरमा त्यो सानो पुस्तिका पढेको थिएँ। म यहाँ भन्न धेरै छ, म शिक्षक भएकोले यदि महाकवि लक्ष्मीप्रसाद देवकोटा अहिले बाँचेको भए शिक्षाको उद्देश्य भन्ने कविता कसरी लेख्थे म त्यो तपाईहरुलाई भनेर सुनाउँछु। के हो अहो अमृत त्यो सुरदेव पाना, गिलास नित्य खुब तान्नु भनेर जान। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, पुर्लुङ्ग खाट बीच पल्टिदिनु जहाँ छ। पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ, दारी झपक्कसँग पालिदिनु जहाँ छ। देखिन्छ यी सकुन मन्दिरमा पसेर, त्यो रुन्छ शोभित आसनमा बसेर। सद्ज्ञान ग्रेजुएट बीच अनेक फुल्छन्, नेपालमा बस गई सब तत्त्व खुल्छन्। के हो ठुलो जगतमा शोभुडी विलास, उद्देश्य के लिनु सर्टिफिकेट एक। लक्ष्मीप्रसाद देवकोटा यदि अहिले बाँचेको भए यो कविता लेख्नुहुन्थ्यो। अब म यो साताको कविता छ, यो साताको कविता लयमा भन्ने हो भने साँच्चै अहिले त पुष्पाञ्जली भन्यो कि बाहुनले भन्ने हुन्छ। लयमा भन्दा अलि श्रोताले नबुझ्ने पनि समस्या हुन्छ, त्यसकारण लय बटारेरै भन्नुपर्छ जस्तो लाग्यो मलाई। साताको समीक्षा गर्छन् सतही पाराले, साताको समीक्षा गर्छन् सतही पाराले, नाङ्गियो गणतन्त्र भन्छन् नेपाली साराले, नाङ्गियो गणतन्त्र भन्छन् नेपाली साराले। गनगन गर्छन् गणतन्त्र नेताका भाषणमा, गनगन गर्छन् गणतन्त्र नेताका भाषणमा, मुसाले बिराला मार्छन् अहिलेको शासनमा, मुसाले बिराला मार्छन् अहिलेको शासनमा। कर्तव्य कहाँ गयो कता हक्को मात्र ह्याक्का, कर्तव्य कहाँ गयो कता हक्को मात्र ह्याक्का, देश चलाउने जनताको नेता लिन्छन् ठेक्का, देश चलाउने जनताको नेता लिन्छन् ठेक्का। बैठक गर्छन् बुबु ठग्छन् सत्ता चलाउनलाई, बैठक गर्छन् बुबु ठग्छन् सत्ता चलाउनलाई, सार्छन् सार्छन् बैठक सार्छन् नेता गलाउनलाई, सार्छन् सार्छन् बैठक सार्छन् नेता गलाउनलाई। लेखामाथि उपलेखा त्यहीमाथि आयोग, लेखामाथि उपलेखा त्यहीमाथि आयोग, भ्रष्टाचारको ढाकछोप गर्न कत्तिको बिजोग, भ्रष्टाचारको ढाकछोप गर्न कत्तिको बिजोग। सिपको टिकट लिने भइगो भन्छन् कता, सिप भन्ने पानी जहाज, सिपको टिकट लिने भइगो भन्छन् कता, टुइनमा विद्यार्थी तर्छन् ठुला नदी जता, टुइनमा विद्यार्थी तर्छन् ठुला नदी जता। ट्र्याक्टर डोङडोङ डुलाई विकास भएको होला, ट्र्याक्टर डोङडोङ डुलाई विकास भएको होला, जडीबुटी के कुरा गरौँ सिस्नु छैन खोला। रित्ता ट्र्याक्टर त्यसै कुदाउँ युवा विदेश पठाउँ, रित्ता ट्र्याक्टर त्यसै कुदाउँ युवा विदेश पठाउँ, मभरि सपक्क आफै अरूलाई हात चटाउँ, मभरि सपक्क आफै अरूलाई हात चटाउँ। समृद्ध नेपालका जनता 50 लाख विदेशमा, समृद्ध नेपालका जनता 50 लाख विदेशमा, बाँकी जति अरू पठाऊ निशुल्क सन्देशमा। अब त निशुल्क भिसा आउँदैछ भनेर अरू पनि पठाउने सल्लाह छ। छोरा नोकर विदेशका बाबु शासन गर्ने, छोरा नोकर विदेशका बाबु शासन गर्ने, समृद्ध नेपालका स्वाभिमान नेता कस्तो भाषण गर्ने, समृद्ध नेपालका स्वाभिमान नेता कस्तो भाषण गर्ने। छोराछोरी विदेशीलाई जग्गा जमिन बाँझै, छोराछोरी विदेशीलाई जग्गा जमिन बाँझै, छोरी चेली बलात्कृत नराती सिउसाझै, छोरी चेली बलात्कृत नराती सिउसाझै। सुन बेच्ने शाक्य र बाँडा, पानी बेच्ने नेता, कहाँ बाँध्ने बाँधको पर्खाल डुबान पर्छ कता। जनता डुबाई उर्तिने आफू नक्कली संसार, स्वदेश निर्मित नकार गर्ने बोर्डर र भन्सार। किसान किनेर खाने नाम मात्रैको पद, किसान किनेर खाने नाम मात्रैको पद, नकिनी सामान खाने किसान अब बढ। देश बनाउने हो भने किसानले नकिनेर सामान खाने भयो भनेपछि देशको समृद्धि हुन्छ। म अब तपाईहरुलाई एकदम लाजमर्दो कविता सुनाउँछु। एकदम लाजमर्दो छ, लाज मानेर शिर चाहिँ नझुकाउनु होला, राम्रोसँग सुन्नु होला। यो साताको उत्कृष्ट कविता मानेको छु मैले यसलाई। भान्सा भित्रमा दुध कुर्दछु भनी ढाडे बिराला सुते,